त्यसपछि यो चिनिया दूतावासको युथ पायोनियर भन्ने एउटा प्रोग्रामको कुरा पनि हालसालै चलन चल्तीमा आएको पाइन्छ। यस्तो किसिमको कुरा अमेरिकी युथ काउन्सिलको भन्ने पनि छ र ती अमेरिकी युथ काउन्सिलमा आकर्षित हुन नेपाली युवाहरू त्यत्तिकै सक्रिय रहने गरेको, कुनै न कुनै रूपमा आबद्ध रहने गरेको, त्यसमा पनि हालैको परिवर्तनमा त यो बढी नै चलखेलको विषय बनेको भन्ने लगायतका कुराहरू पनि बजारमा सुनिन्छन्। र यसमा सन्तुलन गर्ने अथवा यसको सापेक्षतामा चिनिया दूतावासले पनि यो प्रोग्राम ल्याएको हो कि भन्ने लगायतका कुराहरू पनि सुनिएका छन्। यदि त्यस्तो हो भने यो भू राजनीतिको विषय बन्छ, अन्तर्राष्ट्रिय चलखेलको विषय बन्छ र यस्ता कुराहरूमा आकर्षित हुँदै जाने हो भनेदेखि प्रतिस्पर्धा बन्छ र यो बाटोबाट हस्तक्षेपहरू भित्रिन्छन्। यसले नेपाल र नेपालीको एउटा स्थायित्वको लागि, स्वायत्तताको लागि, असंलग्नताको लागि र भू राजनीतिलाई सन्तुलन गर्नको लागि समेत पनि त्यति राम्रो प्रभाव पार्दैन भन्ने कुरा चाहिँ सहजै अनुमान गर्न सकिन्छ। किनभने अब नेपालीहरूको एउटा अचम्मको मानसिकता के भएको छ भनेदेखि देश केही होइन, विदेशै सबै कुरा हो, आफ्नो जति हीन पराएको जति महान भन्ने संस्कारबाट हामीहरू चाहिँ परिलक्षित भए जस्तो देखिन्छ। अब सांस्कृतिक दृष्टिकोणले, भाषाको दृष्टिकोणले, पहिरन पोसाकको दृष्टिकोणले, खानपिनको दृष्टिकोणले समेत पनि हामीले आफ्नो पना प्राय बिर्सिसकेका छौँ। हामीले आफ्नो पहिरन हीन लाग्छ, आफ्नो भाषा पनि हीन लाग्छ, आफ्नै भाषामा पनि अर्काको भाषा मिलायो भनेदेखि आनन्दित र गौरवान्वित हुने, अर्काकै भाषामा बोल्नुपर्ने। फेरि प्रविधिले पनि त्यसरी नै दपेटा दिएर ल्याइराखेको छ। प्राविधिक दृष्टिकोणले, यो औषधोपचारको दृष्टिकोणले, अन्य सामग्रीहरूको दृष्टिकोणले समेत पनि, सहजताको दृष्टिकोणले पनि उनीहरूका अलिकति सुगम र सहज भएर गएका छन्। अब दौरा सुरुवाल लगाउनु पर्यो, पटुका बाँध्नु पर्यो, खुकुरी भिर्नु पर्यो, तुना बाँध्नु पर्यो, इजार कस्नु पर्यो, त्यो त्यति सजिलो पनि छैन। अब उनीहरूको त्यति सजिलो र सुगम हुन्छ कि प्रयोग गर्न पनि सहज हुन्छ। बिस्तारै हामीहरू लहसिँदै गएका छौँ। बजारमा प्रविधि जसरी व्याप्त छ, कम्प्युटरकै कुरा भने पनि, मोबाइलकै कुरा भने पनि, त्यसमा प्रयुक्त टर्मिनोलोजीहरूकै कुरा गरे पनि, अब क्यामेरा भने पनि, युट्युब भने पनि, अब कहीँ पनि क्या त्यसरी उनीहरूले हामीलाई चाहिँ ठेलेर पेलेर ल्याएको सन्दर्भमा हामीले हाम्रो प्रविधि तदनुरूप विकास गर्न सकिरहेको स्थिति छैन। यो वास्तविकता पनि यही हो। त यो वास्तविकताले हामीलाई दपेटा दिँदै ल्याइरहेको कुरालाई अस्वीकार गरियो भनेदेखि त्यो पनि पाखण्ड हुन्छ। अब यसको बिचमा कसरी सन्तुलन ल्याउन सकिन्छ, कसरी देशभक्ति जगाउन सकिन्छ, कसरी भू राजनीतिलाई चाहिँ संयमित तरिकाले हेर्न बुझ्न सकिन्छ, कसरी आफ्नै देशलाई भाग्य र भविष्य बनाउन सकिन्छ, त्यसको लागि राम्रा नीति ल्याएर होला, सुशासन ल्याएर होला, समृद्धि ल्याएर होला, योग्यता क्रम स्थापित भएर होला, रोजगारीको कुरा होला, शिक्षाको कुरा होला, स्वास्थ्यको कुरा होला। त्यो भयो भने त कसलाई विदेश मन पर्दो हो र? किनभने विदेश गएर पनि त हामीले देखेका छौँ, विदेशमा पनि भाइ छोराहरूले ज्यान नै गुमाउनु परेको छ, चेलीबेटीको इज्जतमाथि धावा भएको छ, शान्ति त त्यहाँ पनि होइन होला। हामीले त्यो शान्ति, त्यो स्वाभिमान, त्यो रोजगारी, त्यो सुविधा यही देशमा दिन सक्यौँ भने मलाई लाग्दैन कि कोही पनि नेपालीलाई आफ्नो देश मन पर्दैन।